आएको थिएँ है त्यतिखेर सुन्नुहोस्, सन्चो कसो भवनमा आएको थिएँ म, मेरो केही पैसा निकाल्नु थियो, त्यहाँ आएँ, त्यहाँबाट आउँदाखेरि त जुलुस यताबाट आइपुग्यो सुन्नु है, मलाई जेन्जी भन्ने थाहा थिएन त्यतिखेर सुन्नुहोस्। अनि त्यहाँबाट मावला यता हेर्दै अनि हाम्रो अजय श्रेष्ठ पत्रकारहरू चिन्नुहुन्छ नि त, मोबाइल पसलाई ऊ राम्रो गर्नु ओ भाइ भने, मैले हालो दाइ भने भाइ जाऊँ न त भने, हाँसी हाँसी हिँडेँ है, रमाइलोमा छ एउटा कमेडीको राम्रो कुरा। यता आयो, यता आउनु यता यहाँ बबाल छ, तपाईँ ग्यासको गाडी लिएर यहाँ बसिरहेको छ, ग्यासको गाडी सुन्नुहोस् है, ग्यास। अनि जुन पनि त्यो हाम्रो गुरुङ सुदन गुरुङ टिम छ नि, त्यो रातो रातो ज्याकेट लाइफ ज्याकेट थियो नि त, उसको गाडी यहाँ थियो। अनि केटाले के भन्यो, केटाको गाडीमा सुत्दिए, तेरो गाडीमा के छ त्यो देखा, तब म तेरो गाडी जान दिन्छ भन्ने हामीले भने। ग्यासले यही ग्यास लिएर हामीलाई हान्छ, हान्ने भनेपछि हामी त्यो गाडी जान दिन्छौँ त, दिएनौँ नि। अनि मलाई त्यो केटाले के सोध्यो थाहा छ, तपाईँले भने जस्तै तपाईँको उमेर कति हो भनेर सोध्यो। मैले त्यसलाई भने किन तेरो छोरी दिनलाई मेरो उमेर सोधेँ। अर्को भाइले भनेको दाइ यो त 23-24को आन्दोलन हो नि भनेको। मलाई बाल मतलब हो त, मेरो छोराछोरीलाई लडाउनु पाउँदिनँ म यहाँ। एउटा भर्खर जन्मेको छोरीको टाउकोमा 84,000 लिन्छ यार। तपाईँहरूमा प्रत्येकको छ छैन, मेरो मात्र होइन सम्पूर्ण नेपालीको हो नि त, त्यो चित्त बुझ्दैन। त्यसपछि यहाँ त्यसलाई गाडी जान नदिएको, तपाईँले भन्नुभयो नि त्यो हाइज्याकर भन्नुभयो नि, त्यो सुदन गुरुको जुन केटा पनि त्यो छोडिदिँला मैले भने, त्यसमा त्यसको मेरो त्यही घमसासी पर्छ, ल गाडी खोल देखा तेरो गाडी जान्छ होइन भने जाँदैन कि त दादा होस् भने।
जेन्जी आन्दोलन सुदन गुरुङले हाइज्याक गरे भन्नु खोज्नु भएको तपाईँले?
सुन्नु सुन्नु त्यो कुरो ठ्याक्कै कुरो पुग्छ यहाँ, ठ्याक्कै सुन्नु न।
कुरा त त्यस्तै आयो नि त।
उसको अर्को केटा यहाँ बसिरहेको थियो क्या त, म्युजिक लिएर पानी लिएर अरे बाँड्न अरे भनेर होइन। अनि यहाँ तँको यहाँको भनेर थाल्यो। म त अब 35 46 लामो म जेन्जी त होइन, मेरो भाइ बहिनीलाई त म लड्न पाउनु पऱ्यो नि त। अब यसमा हाइज्याक गरेर कुरो गरौँ, हाइज्याक निरा ढुङ्गाना भन्छ हो, निरा ढुङ्गाना भन्नलाई उसलाई कोठामा थुनेर राखेको थियो अरे त्यो दिन। तपाईँलाई पनि थाहा हो सुनायो होला कुरा, मैले सुनेको कुरा हो। अनि अर्को एउटा केटी थियो, त्यो रच्याम्बा भन्ने केटी पनि थियो, ऊ केटी पनि त्यो दिन एकछिन हाँ गरेर पेम्पलेट उपचार त्यहीँबाट साइड ल्याएको त्यो केटी हो। अनि अर्को सुदन गुरु भनेको पानी बाँड्न हिँड्ने, पानीमा लाउ फान्देर दुनियाँलाई ढुङ्गा टोटो गरेर लाउने उही। अनि सधैँ हो त। अब यहाँ कुरो यो हो सर, वास्तवमा रियालिटी यो हो।
आज उहाँ शपथ खाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
भन्छु शपथ त खाउँ, राम्रो से खाऊ, तर भोलि ओकल्न नसकोस् है भाइ।
सुदन गुरुङ अब पहिलाको जस्तै चाहिँ ऊ रहेनन् क्या आन्दोलनकारी, अब सांसद सुदन गुरुङ।
ए बाबा, सांसद भन्ने नेपालीवाला केही छैन, काम राम्रो गरेर कहाँ
अब केही समयपछि राजसभाले मन्त्री बनाउँदैछ, तपाईँले जो माथि आरोप लगाइराख्नु भएको छ।
आरोप लगाएको होइन, क्वालिफिकेसन हुनु पर्यो, त्यहाँ जान सक्नु पर्ने।
सुदन गुरुङको क्वालिफिकेसन छैन।
सुन्नु न, आफ्नो ठाउँमा होला, तर झोले यो प्रक्रियाले चाहिँ अगाडि बढ्नु गाह्रो छ। एउटा कुरा भन्छु, ठिक छ पुग्नुभयो ठाउँमा पुग्नु, तर
सुदन गुरुङ त राजसभाको हो, तपाईँले झोले भन्नुभयो क्या पुराना पार्टीका जस्तै।
सुन्नु सुन्नु, पहिलाको अगाडि झोले, मैले त्यही त भन्दैछु त। अब जे हुनु भइहाल्यो, जतिसुकै भइहाल्यो, अबको दिनमा शपथ खाँदैछौ, अबको दिनमा नि तिमीले हिजो जस्तो पारा निकालेर यो दिन दुईलाई दुःख दिने काम, दिन दुईको ऊ के अरे आवाज नउठाइदिने भने नसुनिदिने, यता त भोलि त सडकबाट उठायो नि त होइन यो जेन्जी, फेरि सडकबाट उठाएर सडकबाट पत्ता साफ गर्छ जेन्जीले नै
राजसभाले काम गरेन भने तपाईँहरूले पत्ता साफ गर्नुहुन्छ राजसभा सरकारलाई।
गर्ने हुन्छ। तर बालेनको आशा छ गर्छ, उसले डुबाउँदैन बिगार्दैन, तर काम गर्छ भने आशा छ बालेनको।
तर राजसभामा तपाईँको कसको चाहिँ आशा छैन, यसले चाहिँ काम गर्न सक्दैन भन्ने नेता को छ जस्तो लाग्छ?
यसको उसको म भन्दिनँ है, मलाई एक मात्र म आशा व्यक्ति भनेको रवि दाई भनेको मेरो मावली घरको हो, दाई नै हो, मावली घरको हो, र म बालेन एउटा हो। अनि सोलिङ वाग्ले दाई मान्छु म, अनि हाम्रो डिबिआर यति चारजनाको पर्फेक्ट भिजन छ, उनीहरूको चाहिँ त्यो दिमागको भिजन चाहिँ मसँग पनि थाहा छ।